त्यो गीतमा एउटा देह व्यापारको भूमिका निर्वाह गर्नुभएको केसरी पात्र हुनुहुन्छ एकजना। उहाँले यो चाहिँ जुन गीत नेपाली समाजको यथार्थ हो त्यसमा मलाई प्रकाश सपुतले रोज्नुभयो, त्यसमा म खुसी छु भनेर उहाँले भन्नुभएको छ। जसले भूमिका निर्वाह गरिएको छ ऊ खुसी छ, तपाईँहरू किन दुखी? नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ पछिल्लो समय बजारमा आएको प्रकाश सपुतले गाएको पीर गीतको विषयमा जसरी बजारमा चर्चा परिचर्चा भए, एउटा थरीले भनिरहेको छ यो नेकपा माओवादीलाई प्रहार गरेर बनाइएको गीत हो भनेर नेकपा माओवादीका नेता कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन् भने यो गीतलाई भिडियोबाट हटाउनको लागि पनि चेतावनी दिइरहेका छन्। अर्को पक्षले भनिरहेको छ यो हिजो माओवादीले गरेको जुन विद्रोहको बारेमा जे वास्तविकता बाहिर आइरहेको छ र जुन अहिले ती पूर्व लडाकु छापामारहरूले भोगिरहेको कथा व्यथालाई जस्ताको तस्तै टिपेर ल्याएको हो भनेर प्रकाश सपुत लगायतका कलाकारहरूले भनिरहेका छन्। आज हामी यो गीत विवादमा ल्याइएको हो या विवादमा आयो, के कारणले आयो त, हामी यो विषयमा छलफल गर्छौँ। छलफलको लागि आज हामीसँग हुनुहुन्छ जनगायक प्रदीप देवान र जनसांस्कृतिक महासङ्घको केन्द्रीय उपाध्यक्ष कर्ण विद्रोही। आज हामी यही विषयलाई केन्द्रीकृत गरेर छलफल गर्छौँ। सबैभन्दा पहिला उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, धन्यवाद, नमस्ते नमस्ते।
हजुर धन्यवाद, नमस्ते।
अब मैले सबैभन्दा पहिला प्रदीप देवानज्यूबाट यो गीतको विषयमा केही प्रश्न गरेँ। जसरी एउटा गायकले जुन नेपाली समाजमा देखिएको या नेकपा माओवादीमा हिजो विद्रोह गर्ने नेता कार्यकर्ताहरूको जुन अवस्था छ त्यसैलाई हामीले टपक्क टिपेर ल्याएर अहिले दर्शक सामु या जनता सामु लग्यौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो गीत सुन्दा तपाईँलाई कस्तो लाग्छ? यो विवादमा ल्याइनु पर्ने गीत हो या होइन?
होइन, मैले यस्तो हेर्छु, म प्रकाश सपुत भाइको कलालाई सम्मान गर्छु, उहाँको स्वरको फ्यान म पनि हो। पहिला चाहिँ रातो गलबन्दी भन्ने गीत मैले निकाल्नु भएको थियो, त्यो बेला पनि निकै चर्चा परिचर्चा चलेको थियो। हाम्रो समाजमा नेपाली गीत सङ्गीतमा थुप्रै के अरे स्रष्टा सर्जकहरू हुनुहुन्छ, उहाँहरू आफ्नो सृजना पस्केर आफूलाई स्थापित गरिराख्नु भएको छ। तीमध्ये मलाई हाम्रो अहिले ठ्याक्कै प्रकाश सपुत मात्रै होइन, हाम्रो अर्को पशुपति शर्मा, उहाँको पनि प्रतिभाहरू राम्रो लाग्छ मलाई, होइन। तर बिचबिचमा उहाँहरू सायद आफ्नो सृजनाप्रति विश्वास नभएर हो कि उहाँको आफ्नो बरु कलाहरू स्वरहरू अलिकति दर्शकले मन नपारेर हो कि बिचबिचमा विवादमा आयो भने मात्रै चल्छ भन्ने खालको एक खालको भ्रम उहाँहरूमा छ भन्ने मलाई लाग्छ, होइन। त्यसो भएको हुनाले त्यसैको यो पछिल्लो कडी चाहिँ जस्तै अहिले तपाईँको भाइरल भएर चाहिँ जसरी युट्युबमा उहाँहरूले चलाइराख्नु भएको छ नि, त्यो हुनको निम्ति हो जस्तो, त्यो निम्ति हो, त्यसैको निम्ति हो जस्तो लाग्छ। र त्यसको निम्ति म उहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने तपाईँहरूको जुन कला क्षमता छ नि, कुनै समूहलाई आग्रह पूर्वाधार नगरिकनै उहाँहरू जिउन सक्नुहुन्छ र तपाईँलाई त्यसरी आइराख्नु पर्दैन भन्ने म एउटा कलाकारी भएको नाताले उहाँलाई सल्लाह सुझाव दिन चाहन्छु। र अर्को जहाँसम्म तपाईँले भन्नुभयो, जहाँसम्म यो गीतले अहिले गरेको जुन छ नि, तपाईँले कतिको हेर्नुभयो, यो समग्र हेर्नुभयो भने उहाँको शब्दले भन्नु खोजेको कुरा, सङ्गीतका मिठासपनहरू, वाद्यवादनका मिठासपन, स्वरका कुनै कमी छैन। तर उहाँले जसरी भने माओवादी आन्दोलनमा लागेका हिजोका जनयुद्धका महिलाहरूले चाहिँ अहिले पेटपाला गर्नको निम्ति चाहिँ जुन देह व्यापार गर्नु परिरहेछ भन्ने नै त्यो धेरै तल झर्नुभयो क्या उहाँ,
अलिकति त्यति झरेर उहाँले गाउनुभयो भने तपाईँलाई लाग्छ?
धेरै तल। त्यो म त त्यो दृश्यलाई त्यतिसम्म बनाउनु भयो क्या।
ल ठिक छ, उहाँ कहाँ आएँ मैले जसरी कर्ण विद्रोही हुनुहुन्छ। अब यो कस्तो भने जसरी पछिल्लो समय नै गायकहरूदेखि पशुपति शर्मादेखि एमाले तर्सिने, यता फेरि बद्री पङ्गिनले गीत गाउँदाखेरि काङ्ग्रेस तर्सिने, यता प्रकाश सपुतले गीत गाउँदा माओवादी तर्सिने, यो पछिल्लो सिनेरी हेर्दाखेरि नि अब कलाकारले गीत गाइहाल्दाखेरि गीत गाउँदाखेरि नेताहरू किन तर्सिएको यसरी
हजुर हजुर। अब यो कलाकारिता
तर्सिने पनि अवस्था हो?
पनि कस्तो हुन्छ भने पक्षधरतामा हुन्छ, होइन। उहाँले जसको पक्षमा गीत गाउनु भएको छ त्यसको विपरीत पक्ष तर्सिने कुरा, त्यसमा समीक्षा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यसले गर्दा नेताहरू तर्सेको होइन र कुनै पनि राजनीतिक दलहरू तर्सेको होइन, र उहाँको सिर्जनाप्रति टिप्पणी गर्ने कुरा र अलिकति के हो त भनेर चाहिँ प्रश्न उठ्ने कुरा त स्वाभाविकै हुन्छ।
उहाँले भन्नुभएको छ जुन माओवादीको 10 वर्षीय जनआन्दोलनले व्यवस्था परिवर्तन भएकै हो, उहाँले त्यो भन्नुभएको छ गीतको माध्यमबाट भने अब अवस्था त परिवर्तन भएन, त्यसैलाई मैले ठ्याक्कै टिपेर ल्याएर चाहिँ दर्शकसम्म पुर्याएँ, मैले के बिराएँ, उहाँको भनाइ छ।
हजुर हजुर, यसमा यस्तो छ, सबै कुराहरू आजको भोलि चाहिँ अवस्था चेन्जको जो कुरा छ, अवस्था परिवर्तनको कुरा जुन छ, आजको भोलि चेन्ज हुँदैन। अवस्थामा जस्तो व्यवस्थामा छिटो परिवर्तन हुन सक्छ, तर अवस्थामा परिवर्तन हुनको लागि समय लाग्छ। र उहाँले जुन कुरा गर्नुभएको छ, अवस्थाको कुरालाई लिएर यो पीरको कुरा गर्नुभएको छ, यसमा चाहिँ यसको चाहिँ पृष्ठभूमिमा के देखिन्छ भने उहाँले जुन एउटा पार्टीभित्रका एउटा लाल सेनाहरू, लाल सिपाहीहरूलाई लक्षित गरेर जो भिडियो बनाउनु भएको छ, त्यसमा चाहिँ सरासर के देखिन्छ भने अलिकति त्यसको चाहिँ नकारात्मक कुराहरूलाई होइन र चाहिँ नमिलेका कुराहरूलाई बढी जोड गर्नुभएको छ त्यहाँ।
तपाईँले यो बोल्दाखेरि तपाईँ त गायक पनि हो, गायकको आँखाबाट बोल्दै हुनुहुन्छ कि तपाईँ माओवादी कार्यकर्ता या त्यो दृष्टिकोणबाट तपाईँ बोल्दै हुनुहुन्छ?
म गायक पनि हो र म राजनीतिप्रति विचार राख्ने पनि मान्छे हो, त्यो हिसाबले बोल्दैछु।
तपाईँले यो अहिले बोल्दै गरेका शब्दहरू चाहिँ जुन पार्टीको दृष्टिकोणबाट बोल्दै हुनुहुन्छ कि तपाईँ एउटा स्वतन्त्र गायक?
स्वतन्त्र भन्नाले नि म एउटा वर्गीय पक्षधरताको लागि चाहिँ सिर्जना गर्ने कलाकार भएको हिसाबले म एउटा कुनै पनि राजनीतिक पार्टीको समर्थनमै म बोल्नुपर्ने हुन्छ।
मैले उहाँ कहाँ आएँ फेरि।
हजुर हजुर।
अब जसरी यो पीर गीतले साँच्चै कलाकारहरू या चाहिँ पार्टीगत ढङ्गबाट माओवादी पार्टीबाट तीव्र विरोध आएको छ यति बेला, के साँच्चै कलाकारहरूलाई पनि तपाईँ त एउटा वरिष्ठ कलाकार पनि हुनुहुन्छ, जनगायक हुनुहुन्छ, साँच्चै कलाकारहरूलाई पिर पारेको यो गीतले?
होइन, यस्तो हो, कलाकार चाहिँ तपाईँको जसरी मैले अघि पनि तपाईँलाई भने कि हाम्रो समाजमा स्रष्टा सर्जक गायक गायकहरू धेरै राम्रो राम्रो गायक गायकहरू थुप्रै हुनुहुन्छ कि जसको अब नाम लिइरहनु आवश्यकै छैन, सबै दर्शकलाई सामु छ। तर मैले भने राजनीतिक विचारधारात्मक गीत गाउनुहुने हाम्रो काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने हाम्रो के अरे जोशी, नन्दकृष्ण जोशी दाई हुनुहुन्छ होइन, उहाँको गीतहरू हेर्नुहोस्, कहिले पनि झ्याममा झ्याममा एमाले खत्तम, एमाले देश बिगाऱ्यो भनेको मैले सुनिरहेको छैन। झ्याममा झ्याममा माओवादी खत्तम भनेको उहाँले आफ्नो विचार राख्नु भएको छ र एउटा आफ्नो लोक संस्कृति अगाडि बढाउनुहुन्छ, तर उहाँ कट्टर काङ्ग्रेसी हुन्, बुझ्नुभयो नि त। त्यस्तै गरेर बद्री पगनीको यहाँले नाम लिनुभयो, बद्री पगनीले गीत गाउँदा काङ्ग्रेसी तर्सेको छैन, किनभने उसले आफ्नै एमालेप्रतिको अथाह उहाँ आस्था छ उसमा, र एमालेलाई बढी बढाइ एमालेको प्रचारात्मक गीतहरू बनाउँछ उसले, तर उसले अरूलाई प्रहार गरेको गीतहरू छैन। जस्तै हामीले गाएको गीतहरू हामी हेर्नुहोस्, अरुण तरेर नाना तमरे तरेर आयो हामी वीरताको गाथा कोरेर, यसले त हाम्रो आफ्नो वीरताको गाथा न गायौँ होइन, जुन 10 हो हो
अनि गायकले जस्तो तपाईँले वीरताको गाथा भन्नुभयो, गायकले कुनै नेपाली समाजमा भएको राजनीतिक या सांस्कृतिक कुनै धार्मिक यावत विषयलाई जस्ताको तस्तै टिपेर गाउन पाउँछ कि पाउँदैन? यो पाउँछ कि पाउँदैन? सिधा।
100% पाउँछ। तपाईँले म त्यही आउँदैछु। यदि यो प्रकाश भाइले जुन सृजना गर्नुभयो होइन, माओवादी आन्दोलनमा लागेर जुन जीवनयापन गर्न गाह्रो भयो भन्ने के हदसम्म सत्य हो, सत्य हो, त्यसमा म पनि सहमत हुन्छु। तर माओवादी आन्दोलनले दलितलाई कहाँ पुर्यायो, कहाँबाट महिलाहरूलाई कहाँबाट कहाँ पुर्यायो, हो कि होइन? अनि राजतन्त्रबाट गणतन्त्र आयो होइन, यी सब कुरालाई त उहाँले उजागर गर्नु पऱ्यो नि त, कि दुइटै गर्नु सक्नु पऱ्यो, बुझ्नुभयो नि। जस्तै तपाईँको कुरो गर्दा, जस्तै टिभी टुडेको कुरा गर्दा होइन, टिभी टुडे चाहिँ यस्तो खालको हो कि टिभी टुडे र सकारात्मक नकारात्मक दुइटै हुन्छ, हो कि होइन? अब दुइटै गर्नु सक्नु पऱ्यो नि त। खालि मेरो टिभी टुडेको नकारात्मक मात्रै कुरा गर्दा त त्यो त राम्रो भएन, हो कि होइन?
उहाँले सकारात्मक कुरा नि त गर्नुभयो नि, माओवादी पार्टीले व्यवस्था परिवर्तन गर्यो भनेको सकारात्मक भएन र?
गर्नु पऱ्यो होइन?
अब उहाँले व्यवस्था परिवर्तन भएन भयो तर अवस्था परिवर्तन भएन भन्नुभएको छ नि त।
त्यो त हाम्रो विद्रोहीजीले अघि भनिहाल्नुभयो, अवस्था तत्काल परिवर्तन हुन समय लाग्छ। पहिलो कुरो यो बुझ्नु पऱ्यो। र दोस्रो कुरो चाहिँ धेरै, सबैभन्दा धेरै म एउटा माओवादी आन्दोलनका एक के अरे जिम्मेवार सङ्गीतकर्मी भएको नाताले पनि र अर्को चाहिँ एउटा कलाकार भएको नाताले म के भन्छु भने त्यहाँ चाहिँ धेरै पूर्वाग्रह उहाँले के गर्नुभयो भने जसरी जनयुद्धमा हिँडेको महिलाहरू चाहिँ अहिले चाहिँ देह व्यापार गरिरहेको त्यो असाध्यै त्यो त्यतिसम्म म अघि पनि मैले भने त्यतिसम्म झर्नु उहाँको धेरै त्रुटि हो। बरु माओवादी आन्दोलनमा लागेका स्रष्टा सर्जकहरू चाहिँ गाउँमा हलो जोतिरहेछ अहिले, होइन, कृषि गरिरहेछ, खाइरहेछ, घाँस काटिरहेछ, मकै जोतिरहेछ, अथवा दुवै कतारमा गएर चाहिँ पसिना बगाइरहेछ, यसरी खाइरहेछ भन्ने खालको देखाउनु भएको भएदेखि यथार्थपरक हुन्थ्यो कुरो होइन। जो कि माओवादी आन्दोलन अहिले स्थगन भएको कति वर्ष भयो, 20 वर्ष हुन लागिसक्यो। माओवादी तत्काल माओवादी आन्दोलन लागेको महिलाहरू अहिले करिब 40 वर्ष पुगिसक्यो, हो कि होइन?
तर एउटा कुरा जनगायकज्यू, तपाईँलाई मैले प्रश्न गर्दा सिधै नि, आज नेपाली महिलाहरू जो हिजो माओवादीको 10 वर्ष जनआन्दोलनमा होमिनुभयो, छापामार युद्धमा उहाँहरू समावेश हुनुभयो, आज कतिपय सन्दर्भमा धेरै मान्छेहरूको भनाइमा चाहिँ उहाँहरूको अवस्था जसरी विदेश जानुपर्ने अवस्था त्यहाँ चित्रण गरिएको छ क्यारे गीतको माध्यमबाट होइन, अब त्यो अवस्था त छँदैछ, त्यसलाई स्वीकार गर्नुहुन्छ।
हजुर।
तर मेरो भनाइ होइन, कतिपय सन्दर्भमा चाहिँ आज देह व्यापारमा संलग्न हुनुपर्ने बाध्यात्मक अवस्था नेपाली चेलीहरूको छ भनेर विश्लेषण गर्नेहरूको एउटा पङ्क्ति पनि छ। आज उहाँहरूलाई के भन्न चाहन्छु र त्यो गीतको माध्यमबाट त्यो खोलिएको छ, त्यो रहस्य खोलिएको छ।
हो, जुन यथार्थपरक जुन छ, विगतदेखि नै हाम्रो चाहिँ चेलीबेटीहरू मुम्बईमा बिक्री हुने लगायत यावत कुराहरू अहिले त्यसैको निम्ति यत्र यत्र आन्दोलन भइरहेको छ, यत्रो परिवर्तन हुन गइरहेको थियो, बिस्तारै क्रमबद्ध अगाडि बढिरहेको छ त्यसलाई मुक्त गराउनको निम्ति होइन। त्यो यथार्थ परक एउटा नेपाली चेली देखाएर त्यस्तो गर्नु खोजेर यसलाई मुक्त दिलाउनुपर्छ भन्नुभएको भए ठिक हुन्थ्यो। तर विशुद्ध एउटा काङ्ग्रेस समूहलाई मात्रै त्याग के अरे फोकस गरेर, एउटा राजावादी समूहलाई मात्रै फोकस गरेर, एउटा एमालेलाई मात्रै फोकस गरेर, एउटा माओवादी, त्यो त राम्रो भएन नि त। मेरो आपत्ति, घोर आपत्ति छ त्यसमा। म प्रकाश भाइलाई म असाध्यै उहाँको म फ्यान भनिसकेँ होइन, तर यो जसरी माओवादी एउटा चेलीलाई चाहिँ होइन अहिले वेश्यावृत्ति गरिरहेछ भन्ने खालको चाहिँ देखाउनु भयो, त्यो महात्रुटि छ। त्यो चाहिँ मलाई लाग्छ त्यसले उहाँलाई जिन्दगी निकै, उहाँलाई एउटा राम्रो स्रष्टा सर्जकलाई त्यसरी जानु हुँदैन।
त्यो एउटा सिर्जना भनेको त बिम्बमा हुने कुरा हो होइन, त्यो बिम्बात्मक ढङ्गबाट जुन बाहिर आयो यसले त्यस्तो धेरै आत्तिहाल्नु पर्ने अवस्था त नहुनु पर्ने हो।
होइन नि, त्यस्तो नि त। तपाईँले भन्नुहोस् न, तपाईँ आफैले भन्नुहोस् होइन कि यो टिभी टुडेको कोही पनि महिला स्टाफ चाहिँ यस्तो गरिरहेछ भनेर तपाईँलाई चाहिँ त्यसरी चाहिँ सम्प्रेषण गर्यो भने यदि टिभी टुडेको तपाईँ परिवारको एक सदस्य भएको नाताले तपाईँलाई त्यस्तो हुन्छ नै। यदि एमाले, तपाईँले अघि भन्नुभयो नि पशुपति शर्माले गाएको गीतले चाहिँ एमालेलाई के ऊ भयो, हो कि होइन?
ठिक छ, अब म यहाँ अलि उहाँ कहाँ आउन चाहेँ।
त्यस्तो त हुन्छ नि त।
जसरी बाबुराम भट्टराईले ट्विट गर्दै भन्नुभएको छ, जस्तो यो गीतमा आपत्तिजनक विषय नभएको, जस्तो जनयुद्धको विरोध नगरेको भनेर त माओवादीमा एउटा नेतृत्वमा रहेर 10 वर्ष माओवादीको चाहिँ आन्दोलन हाँक्नु भएको बाबुराम भट्टराईले भन्नुभएको छ त।
अब उहाँको आफ्नो बुझाइ हुने भयो होइन, उहाँले चाहिँ बौद्धिक लेभलको नेता उहाँ हो, तर उहाँको आफ्नो बुझाइ राख्नुभयो, तर त्यसको सार वस्तु के हो होइन, त्यसले सिङ्गो माओवादी आन्दोलनमा लागेका छापामारहरू र कलाकारहरू समेत र आम पब्लिकमा त्यो गीतले कस्तो म्यासेज दिएको छ सारमा, त्यो गीत फगत गीत मात्रै होइन, त्यसको चाहिँ मनोवैज्ञानिक सन्देश कस्तो छ, असर कस्तो छ भन्ने कुरा नबुझिकन उहाँले जो हल्का रूपमा भन्नुभएको छ त्यो त्रुटिपूर्ण छ उहाँको भनाइ।
त्यस्तो बौद्धिक लेभलको नेताको बुझाइ। अब तपाईँले भने जस्तो आज नेपाली चेलीहरू या विशेष गरी माओवादीमा लागेर आएका चेलीहरूको अवस्था वैदेशिक रोजगारमा जान पर्ने अवस्था र देह व्यापार गर्ने अवस्था छँदै छैन हो सिधा भन्दा।
छ त्यो माओवादी आन्दोलनबाट गुज्रेर आएका मात्रैको समस्या होइन, त्यो आम नेपाली चेलीबेटीहरूको महिला दिदीबहिनीको समस्या हो। त्यो समस्यालाई उजागर गर्न जो खोजिएको छ, अब उजागरको कुरा जहाँसम्म समस्या त त्यो आम समस्या छ अहिले, महिला दिदीबहिनीहरू विदेश जाने कुरा होइन, घरमा चाहिँ बिचल्ली भएका कुराहरू थुप्रै छन्, त्यसले चाहिँ यावत विकृतिहरू निम्त्याएको कुराहरू पनि थुप्रै छन्।
त्यसो भए ठ्याक्कै तपाईँले भन्दाखेरि के के कुरा सच्याइयो भने त्यहाँबाट के के कुरा अहिले युट्युबबाट तपाईँहरूले हटाउनको लागि दबाब पनि दिनुभएको छ क्यारे, के के कुरा हटाइयो भने यो गीत ठिक हुन्छ तपाईँहरूको लागि?
अब त्यहाँ कस्तो छ भने शब्दमा पनि केही त्रुटिहरू छ, जस्तो तिम्रो मायाले मलाई पिर दियो, तिम्रो मायाले मलाई पिर दियो, कमलो मुटु चिर्दियो भनेको छ नि।
के के शब्द त्रुटि हो त्यसले तपाईँहरूलाई के पीडा दियो र?
यसले चाहिँ सारमा के भने सुन्दाखेरि यो भावनात्मक सेन्टिमेन्टल मान्छेलाई चाहिँ ठिकै लाग्ला, तर यसको दूरगामी असर कस्तो रहन्छ भने मान्छेलाई पिर दिने र मुटु चिर्दिने मात्रै कुरा हुँदैन, मान्छेलाई चाहिँ उत्साह दिने, जाँगर दिने, हौसला दिने र एउटा बलियो मुटु बनाइदिने पनि हुन्छ। सधैँभरि त्यो परिस्थिति रहँदैन। र अर्को कुरा के भने उहाँले चाहिँ के शब्द राख्नु भएको छ भने मान्छे बन्न मुस्किल भयो, के बनेर हिँडौँ भन्नुभएको छ कि उहाँले त्यो कसलाई इङ्गित गर्न खोज्नु भएको छ, कसलाई मान्छे भन्न हो त्यो हो।
कसलाई इङ्गेज गर्न खोज्नु भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो माओवादी आन्दोलनमा जति पनि साथीहरू लागे, शुभचिन्तकहरू जति लागे, उनीहरूलाई माओवादी सन्न
साँच्चै पिर चाहिँ दिएको छ कि छैन जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ पनि माओवादीमा लाग्नुभयो होइन?
हो
लाग्नुभयो। तपाईँलाई चाहिँ तपाईँका साथीहरू सँगै हिँड्ने सहयात्रीहरू होइन, सँगै आन्दोलन गर्नेहरू कोहीको असमान ढङ्गको जीवन स्तर भयो, कोही महलमा कोही चाहिँ रोडमा भन्ने किसिमको कुराहरू पनि आएका छन्, तपाईँलाई चाहिँ त्यस्तो कहीँ लाग्दैन?
त्यो लाग्छ, त्यो हो, त्यो कुरा यथार्थ हो। कतिपय साथीहरू महल बनाएर बस्नु भएको छ, त्यो कुरा हामी मान्छौँ, त्यो पब्लिकलाई हामीले सिधा कुरा भन्नुपर्छ, स्पष्ट कुरा भन्नुपर्छ। तर सबै साथीहरू त्यसरी लागेको हामी चाहिँ छौँ, हामी आन्दोलन सङ्घर्ष र हामी एउटा हामीले चाहेको व्यवस्थाको चाहिँ बिन्दुमा पुगिसकेका छैनौँ, हामी त्यो निरन्तर प्रक्रियामै छौँ भनेका छौँ। तर जति साथीहरू महल बनाएर जानुभएको छ उहाँबाट चाहिँ अलिकति धोकाधडी भएको छ,
तर उहाँको गीतले नि तपाईँहरूलाई छुन त कतै कतै भित्र छुन त छोयो होइन? छोयो नि त्यो गीतले छोएको छ, तर अलिक धेरै छोयो क्यार,
छोएको छ, छोयो, त्यति धेरै होइन। उहाँले चाहिँ मलाई त के लाग्छ भने उहाँले आन्दोलन इतिहास विरासतमाथि जो खालको मजाक गर्न खोज्नु भयो
कुनै एउटा दुईटा शब्दले चाहिँ च्वास्स भित्र छोएछ क्यारे। धेरैले चाहिँ तपाईँको मनमा पनि साँच्चै उहाँले गीत मार्फत सत्य कुरा बोल्नुभयो भन्ने त लागिरहेको छ।
होइन, उहाँको समग्र गीतको पाटो, समग्र तपाईँको चाहिँ भिडियोको पाटो कस्तो छ भने आन्दोलनप्रति एउटा मजाक गरेको छ कि जनयुद्धप्रति र छापामारहरूप्रति उसले मजाक गरेको छ कि त्यो पाटो चाहिँ एकदम संवेदनशील पाटो हो।
त्यसमा उहाँ कहाँ आउन गएँ? जसरी आज तपाईँमा नि यही प्रश्न गरेँ मैले, आज जो 10 वर्ष जनआन्दोलन गरेर आएका महिलाहरूको कुरा त्यहाँ उठाइएको हुनाले त्यही कुरालाई अझै मैले जोड्न दिन चाहेँ, अझै प्रश्न पारौँ। तपाईँलाई कहीँ लाग्छ कुनै महिलाहरू या चाहिँ 10 वर्षको त्यो एउटा चाहिँ साहसीपूर्ण आन्दोलनमा विद्रोहमा घुमेर आएका महिलाहरूको जीवन स्तरको कुरा गर्ने हो भने आज देह व्यापार गर्नुपर्ने अवस्था, त्यो बाध्यात्मक अवस्था कहीँ छ होला कि छैन होला ठिक्क भन्दाखेरि?
होइन, यो त हाम्रो कर्ण भाइ विद्रोहीजीले भनिसक्नु भएको छ। विगत लामो समयदेखि आएको गरिबी, असमानता, होइन, बेरोजगार यावत नै छ, बुझ्नु भएन। त्यसलाई हामी मुक्त गर्नलाई एउटा माओवादी आन्दोलन भएको थियो र त्यो गर्दै गर्दाखेरि के हुन्छ भने तपाईँ एकचोटि भात खानको लागि ट्याक्कै बराबर झिकेर चामल खाँदा त मिल्दैन रहेछ, होइन, त्यसलाई त पकाउनु पऱ्यो नि त, होइन। त्यस्तै गरेर अहिले त्यहाँ पुग्नको निम्ति चाहिँ हामीले राज्य व्यवस्था परिवर्तन भयो, होइन, त्यो यथार्थ हो।
राइट,
राजतन्त्रबाट गणतन्त्र भयो, अब चाहिँ साइला कामी, होइन, वीरबहादुर तामाङ जो जो भए पनि राष्ट्रको निम्ति के गर्छु भने ऊ राष्ट्र अध्यक्ष बन्ने पाउने सिस्टम त आयो नि त, होइन। त्यस्तै गरेर अब हाम्रो सपुत भाइ नै दलित समूहको हुनुहुन्छ, होइन, उहाँले गर्वका साथ बोल्ने, तपाईँको चाहिँ आफ्ना कुराहरू राख्न पाउने।
हजुर,
महिलाहरूको स्थिति हेर्नुहोस्, महिलाहरू 33% आयो नि त।
त्यो अवस्था आएको हो नि होइन? आयो। जस्तो मैले अलिकति
अब यसपछि तपाईँले भनेको ठाउँमा आउँछ, अब आउँछ।
मैले तपाईँलाई भनेको छु, मैले एउटा के भन्नु खोजेँ भने आज तपाईँले अघि भन्नुभयो जुन अन्य नेपाली दिदीबहिनीहरूको एउटा चाहिँ आफ्नो जीवन बचाउनको लागि, जीवन धान्नको लागि, आफ्नो गुजारा गर्नको लागि, बिहान बेलुकाको छाक टार्नको लागि, आफ्नो परिवार पाल्नका लागि बाध्यताको अवस्थामा चाहिँ आफू देह व्यापारमा लाग्नुपर्ने त्यो एकदम दर्दनाक अवस्था छ भनेर तपाईँले स्वीकार गर्नुभएको छ। त्यसैको सवालमा प्रश्न गर्दा माओवादीमा लागेर विद्रोह गरेका महिलाहरू चाहिँ काहीँ छन् कि छैन? सिधा प्रश्नको सिधा जवाब।
होइन, यस्तो माओवादी पार्टी मन पराएर सदस्य बन्नु भएको पनि होला, म त्यो भन्न सक्दिनँ। तर म के ठोकेर भन्छु भने तत्काल जुन बेला विद्रोह, जनविद्रोह, जुन विद्रोह भएको थियो, जुन माओवादी आन्दोलन भएको थियो, जनयुद्ध भएको थियो, त्यो बेला तत्काल लागेको कुनै पनि चेलीबेटी अहिले पनि म लेखेर दिन्छु, बेसी त्यो देह व्यापारै गरेर बसेको छैन, ल्याउनुहोस्। किनभने म के भन्न चाहन्छु भने एक त त्यो बेला माओवादीको आन्दोलनको राप्ताले वैचारिक स्तर धेरै उठिसकेको माथिको मानिसहरू भइसकेको थियौँ, एक नम्बर। दोस्रो कुरो के भन्छु भने त्यो बेलाको महिला चेलीबेटीहरू अहिले 35देखि 45-50 वर्ष पुगिसक्यो, 40 वर्ष पुगिसक्नु भएको छ उहाँहरू, बुझ्नुभयो नि त।
त्यसो भए प्रकाश सपुतले चाहिँ त्यो गीतमा चाहिँ देखेर भन्नुभयो होला कि उहाँले विचार गरेर या चाहिँ कुनै सो विवेकले प्रयोग गर्नुभयो कि ती शब्द कसरी ल्याउनु भयो होला उहाँले?
त्यस कारणले त्यो असाध्य कपाल गर्नुभयो क्या। यो यस्तो देखिन्छ, यस्तो देखिन्छ। उहाँको चाहिँ त्यो गीत हेर्दै गर्दा चाहिँ के अरे म ठ्याक्कै एकदम टु you frank, होइन, स्पष्ट बोल्दाखेरि उहाँ चाहिँ हाम्रा नेताहरू बोल्नुहुन्छ नि, एउटाले बोल्दाखेरि अर्कोलाई एकदम प्रहार गर्ने व्यङ्ग्यात्मक हिसाब हरेक किसिमले, होइन। त्यस्तै गरेर उहाँ चाहिँ एउटा कुनै नेता बोलेको जस्तो होइन, जस्तै प्रचण्डले बोल्दाखेरि केपीलाई ठोकेर बोल्ने, केपीले बोल्दाखेरि देउपालाई ठोकेर बोल्ने, होइन, देउपाले बोल्दाखेरि उसलाई ठोके, यस्तो खालका जुन नेताहरूको जुन कल्चर छ नि, कलाकारमा त्यस्तो थिएन। यो एक दुईजना साथीले निकालिराख्नु भएको छ त्यस्तो कल्चर, होइन। त्यस कारण उहाँको त ठ्याक्कै म टु the point तपाईँलाई पोलिटिकल दृष्टिकोण भन्दाखेरि अहिले ठ्याक्कै केपीले बोलेको जस्तो छ क्या। त्यो कसरी हुन्छ यो माओवादीलाई प्रहार गर्ने?
उहाँले चाहिँ के भन्नुभएको छ भने, मैले तपाईँलाई त्यो प्रकाश सपुतको केही कुरा भने, उहाँले के भन्नुभएको छ भने मैले काठमाडौँ बस्दाखेरि केही त्यस्ता पूर्व छापामार साथीहरूलाई भेटेँ, माओवादी साथीहरूलाई भेटेँ, उहाँहरूमा धेरै ठुलो निराशा छ र उहाँहरूमा भएको जुन समस्या छ उहाँहरूसँग भेटे पछाडि त्यही समस्या टप्प टिपेर ल्याएको हुँ, अरू केही पनि होइन भन्नुभएको छ। तपाईँले भेटेको आधारमा उहाँले त नजिकबाट अझ बुझेको छु भन्नुभएको छ, नजिकबाट।
ठिक छ त, ठिक छ त, ठिक छ त, उहाँले बुझ्नु होला, मैले बुझेँ क्या।
तपाईँले ग्यारेन्टी गर्नुभएको छ एकजना भन्नुभएको
एकजना ल्याउनु लाउनुहोस् ल, तपाईँको यो लोकप्रिय टेलिभिजन टिभी टुडेमा भन्छु म प्रदीप देवान होइन, तत्काल त्यो बेला माओवादी आन्दोलनमा बन्दुक उठाएर हिँडेको कुनै पनि चेलीबेटी ल्याउनुहोस्, त्यस्तो छ भने म यहाँ तपाईँहरूकोमा आउँछु।
छ। अब यसो गरौँ, अब अलिकति हामी अलिअलि किनभने प्रकाश सपुतले गाएको गीत त हामीलाई मन पनि परेन, कता कता त्यसले चर्चा पनि पार्यो। अब सारा जनताले मन पराएको तपाईँले गाएको गीत पनि छ, प्रकाश सपुतले नै मन पराएको पनि होला, मन पनि पराउनु होला, एउटा गीत गाइदिउँ नि त तपाईँबाटै।
मैले गाएको गीत चाहिँ अब त्यो बढी अब मलाई चाहिँ अब एउटा 62-63 को आन्दोलनमा गीत गाएको थिएँ मैले। त्यो बेला चाहिँ 62-63 आन्दोलन गणतान्त्रिक आन्दोलन भइरहेको थियो, त्यो बेला चाहिँ अब टियर ग्यासेसहरू छुने बन्दुकहरू छुने भइरहेको थियो। त्यो बेला एउटा गीत मैले गाएको थिएँ, बन्दुकहरू निष्काम हुन्छन् जनता बिउजी उठेपछि, दमन जेलनेल फिका हुन्छन् लाखौँ मुठी उठेपछि, ओ लाखौँ मुठी उठेपछि। नभने त्यसपछि के हो भने अब लाखौँ मुठीहरू उठे होइन, एउटा राजतन्त्र थियो, एउटा परम्परागत राजतन्त्र थियो, त्यो चाहिँ त्यसको सट्टामा गणतन्त्र आयो। त्यही भएर आज हाम्रो के अरे प्रकाश सपुत भाइ पनि मजाले बोल्नु पाउनु भएको छ होइन। एउटा
तपाईँको यो गीतले पनि धेरै काम गर्यो भन्ने लाग्छ होइन?
मेरै गीतले काम गर्यो भने त म ठोका भन्न सक्दिनँ, निश्चित रूपमा त्यो अब हजुर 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 हजुर
होइन, मतलब केही न केही भूमिका त खेल्यो होला नि त। लाखौँ उठौँ भने यस्तो एउटा किसिमको त्यस्तो सन्देशमूलक पनि छ होइन? यो त विवाद त परेन नि तपाईँको, कसैले प्रश्न उठाएन होला।
नै, त्यो त अब यो कसैलाई प्रहार
तपाईँ त जनगायक होइन, जनवादी गायक। अब तपाईँको गीत पनि सुनियो, अब तपाईँको गीत सुनौ न। जसरी कर्ण विद्रोही, तपाईँ एउटा माओवादीमा लागेर एउटा चाहिँ 10 वर्षको जनयुद्धमा उभिनु पनि भयो, तपाईँले कैयौँ गीतहरू गाउनुभयो होला। अब एउटा गीत तपाईँबाट सुनौ प्लिज।
मैले यो चुनवाङ बैठकमा यो चर्चित गीत पनि छ, टुटफुट र खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर भनेर मैले जो भित्रै गएको थिएँ होइन। टुटफुट र खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, टुटफुट र खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, बरु जीवनको कुरा गर, जिउनुको अर्थ हेर। यो एङ्गलबाट मैले त्यति बेला गीत गाएको थिएँ। यो एउटा जीवनको कुरा, जीवनभित्र जिउनुको अर्थभित्रको कुरा गर र आन्दोलन अथवा जनताको विद्रोहलाई दबाउने रोक्ने काम दुस्साहस कसैले पनि नगर भनेर यसरी गाएको थिएँ मैले।
एउटा विषय तपाईँलाई पनि उठ्ने एउटा प्रश्न मैले गरिहालेँ, एउटा राम्रो निकै मिठो गीत पनि गाउनुभयो, तपाईँलाई धन्यवाद छ। जसरी एउटा राजनीति गर्ने राजनीतिक नेताहरू या भनौँ या कलाकारले राजनीति गर्न पाउँछ या पाउँदैन त्यो त मलाई थाहा छैन, तैपनि यहाँ त्यसमा के छ विधान विधि के छ पार्टीहरूको, तर तपाईँहरूको चाहिँ कतिपय सन्दर्भमा तपाईँहरू गीत गाउने अनि पार्टीको गीत गाउने पार्टीमा लाग्ने यो चाहिँ कतिको ठिक होला जस्तो लाग्छ तपाईँलाई? अनि विवादमा आउने विवादमा पर्ने काम हुन्छ नि।
यो हजुर, पार्टीको गीत त गाउनुपर्छ नि, पार्टीहरूले नै राजनीतिको नेतृत्व गरेको हुन्छ र जुन पार्टी
कलाकार त राष्ट्रको गहना अनि गहना हुन् अनि स्वतन्त्र हुनुपर्छ भन्छ नि फेरि।
कलाकारिता स्वतन्त्रता हो, तर हाम्रो भनाइ के छ भने कलाकारिता पनि वर्गीय पक्षधरतामा विभाजित हुन्छ। यसले गर्दा हामीले सही राजनीतिको चाहिँ नेतृत्व गर्ने र उत्पीडित समुदाय र जाति वर्ग लिङ्ग क्षेत्रको नेतृत्व गर्ने त्यो वर्गको जसले जुन राजनीतिक दलले नेतृत्व गरेको छ त्यसलाई हामीले सपोर्ट गर्छौँ। हामी जनवादी कलाकार, प्रगतिवादी कलाकारहरूको यो एउटा कर्मै हो।
जस्तो उहाँकामा आउनु चाहे, जस्तै तपाईँले भने, तपाईँले यही प्रश्न गर्छु, जस्तो एउटा कलाकारले राजनीतिमा या राजनीतिमा लाग्ने या विवाद पर्ने काम कतिपय सन्दर्भ त्यो पनि भइरहेको छ भनौँ, या तपाईँलाई कुरा पनि गर्नुभयो जुन सन्दर्भमा चाहिँ बद्री पङ्गेनीको कुरा पनि तपाईँले उठाउनुभयो, यो विषयमा अब कलाकार राजनीतिमा लाग्नुहुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, राजनीतिक भनेको त कस्तो भने समाजमा त राजनीतिभन्दा पृथक हुनै सक्दैन, पहिलो कुरो यो। र जहाँसम्म कलाकार स्वतन्त्र हुनुपर्छ पर्दैन भन्नुभयो, कलाकार स्वतन्त्र हुनुपर्छ। तर त्यही भएर विवाद आउनुभयो हाम्रो चाहिँ के अरे प्रकाश सपुत भाइ होइन, उहाँ एउटा राम्रो स्रष्टा सर्जक हुँदाहुँदै
उहाँ कुनै पार्टीमा संलग्न हुनुहुन्छ जस्तो तपाईँलाई लाग्छ या त्यही कारणले गाउनुभयो भन्ने लागिरहेको छ अहिले?
होइन नभए पनि कहीँबाट ट्विस्ट भयो उहाँलाई नभएदेखि त यति साह्रो तल स्थितिमा एउटै समूहलाई पुरै प्रहार गर्ने, अरू चाहिँ बडो दुधले चोखेको जस्तो एमाले काङ्ग्रेस राजावादीहरू चाहिँ बडो देशको राष्ट्रभक्त, देश विकास होइन प्रगतिशील जस्तो देखिने उहाँलाई होइन, माओवादीले चाहिँ देखाउने
होइन, अन्य अन्य सभामा बद्री पङ्गेनीको कुरा गऱ्यौँ अघि हामीले होइन, पशुपति शर्माले एमालेको बारेमा उहाँले तर्सिनु भयो भन्ने कुरा नि अघि हामीले गऱ्यौँ।
हो हो
अब अन्य अन्य कलाकारले पनि त अन्य पार्टीको बारेमा बोल्नै भएको छ, गाउनै भएको छ त।
हो त्यही भन्दैछु,
उहाँले माओवादीको बारेमा रहेर गाउनुभयो, के बिग्रियो त?
हो त्यही भन्दैछु, हो उहाँले खुला भन्नु पर्यो कि म एमाले भन्नु पर्यो नि त होइन। एमाले भनिसकेपछि के हुन्छ भने उहाँको के हुन्छ त भने जस्तै राजेश पायहरू जस्तो, अन्जु पन्त, मेलिना राईहरू जस्तो, प्रमोद खरेल जस्तो त आम जनताले बुझ्नुहुन्न नि, उनीहरू हाम्रो कलाकारहरू भनेर बुझ्छौँ उहाँहरूलाई, बुझ्नुभयो नि त। त्यसपछि प्रष्ट हामी जस्तै म प्रदीप देवान होइन, प्रदीप देवानलाई जे भने माओवादी कलाकार भन्छ, हो त म माओवादी कलाकार, सत्य हो नि त त्यो। यसरी खोजेर आउनु पऱ्यो कि कुरो भन्नु होइन, नखुल्ने पुरा चाहिँ सम्पूर्ण जनताको के अरे दर्शकको कलाकार हुँ जस्तो गर्ने, फेरि पुरै एउटामा चाहिँ त्यस्तो नगर्नु। जस्तै पशुपति शमशेरजीको के अरे पशुपति शर्माजीको पनि त्यही समस्या होइन। हिजो सुशील कोइरालाको सरकार आउँदा चाहिँ जापान पनि यही अमेरिका नि यही भनेर गाउने, पर्सिपल्ट एमालेको आउने बित्तिकै लुट्ने गान्छ लुटेर के भयो, रात रात परिवर्तन नेपाल के भयो त? त्यसरी जानुहुन्छ एउटा कलाकार भएर जानुहुन्न भने म बद्री पगेनीलाई सम्मान गर्छु, म के अरे हाम्रो नन्दकृष्ण जोशी दाईलाई सम्मान गर्छु, रामेश रायन, जेबी टुरे, खुसीराम, जीवन शर्मा मेरो आदर्श हुन्, हाम्रो आदर्शहरू हुन् कि स्पष्ट जानु पर्यो।
त्यसो भए अहिले एमाले र काङ्ग्रेस चाहिँ प्रकाश सपुतले गीत गाउँदा खुसी छन्
होइन होइन यस्तो हो,
कि माओवादी मात्रै दुखी भए पनि उहाँहरू दुखी हुनुहुन्छ?
होइन होइन प्रकाश सपुतले के गर्नुभयो भने तपाईँले, मैले अघि तपाईँलाई भनिहालेँ,
होइन, यो विषयमा चाहिँ तपाईँको दृष्टिकोण भने तपाईँले माओवादी मात्रै दुखी छ कि काङ्ग्रेस एमाले पनि दुखी छ भन्ने तपाईँलाई के लाग्छ यसमा चाहिँ? अरू पार्टीको कुरा गरौँ।
अरूको त मलाई थाहा भएन, तर म एउटा जनयुद्धका एउटा सदस्य भएको नाताले होइन, जनयुद्धबाट स्थापित भएका सौन्दर्यहरू कतिपय स्थापित भइसकेको छैन होइन, धेरै कामहरू बाँकी छ। तर यसको मतलब जनयुद्ध 100% ठिक थियो भन्नेमा पनि छैन होइन, त्यहाँ पनि कमी कमजोरी थियो। तर समग्रमा नेपाली समाज परिवर्तनको निम्ति, जस्तै गणतन्त्र आउनको निम्ति होइन, दलितहरू हिजो सदियौँदेखि अन्याय अत्याचार दमन उत्पीडन परेकाहरूको आवाज माथि सतहमा ल्याउनको लागि त माओवादीको ठुलो हात छ नि त।
ठिक छ, म यहाँ कहाँ आएँ। जसरी जुन त्यो गीतमा एउटा देह व्यापारको भूमिका निर्वाह गर्नुभएको केसरी पात्र हुनुहुन्छ एकजना, उहाँले यो चाहिँ जुन गीत नेपाली समाजको यथार्थ हो त्यसमा मलाई प्रकाश सपुतले रोज्नुभयो, त्यसमा म खुसी छु भनेर उहाँले भन्नुभएको छ। जसले भूमिका निर्वाह गरिएको छ ऊ खुसी छ, तपाईँहरू किन दुखी?
उहाँ किन खुसी हुनुभयो? अब खुसी हुनुको पनि उहाँको आफ्नै मिनिङ होला, तर त्यसको म्यासेज के छ त्यो म्यासेज बुझ्नु पर्यो। उहाँले चाहिँ देह व्यापारको एउटा माओवादी छापामारलाई देह व्यापारको रूपमा अभिनय गरेर चाहिँ यहाँ खुसी हुनुभएको छ होइन, हामीलाई दुःख भयो।
तर जस्तो माओवादीको पूर्व लडाकुहरूले पनि प्रकाश सपुतलाई धन्यवाद दिएका छन्। फेरि तपाईँले नेपाली समाजको र हाम्रो चित्रण गरिदिनु भयो भन्नुभएको छ उहाँहरूले पनि।
पूर्व लडाक
सबैलाई त ती लगाइरहेको रहन्छ नि त। फेरि
सबैलाई लागेको छैन, यो यथार्थ हो, सबैलाई लागेको छैन।
को कसलाई लागेको छैन, को कसलाई लागेको छ?
यसलाई चाहिँ अब समग्र रूपमा आन्दोलनको सार वस्तुलाई बुझ्ने मान्छेलाई यो गलत भन्ने लागेको छ, तर आन्दोलन अथवा माओवादीले जुन खालको चाहिँ संस्कृति स्थापना गर्न खोजेको थियो त्यो स्थापना भइसकेको छैन, हामी स्थापना गर्ने प्रक्रियामा छौँ भन्नेलाई यो गलत नै लागेको छ,
होइन, माओवादीको अध्यक्ष प्रचण्ड तपाईँको पार्टीका अध्यक्षले पनि यसलाई धेरै विवाद ल्याउनु आवश्यक छैन भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको छ। भनेपछि एउटा धारलाई मात्रै चित्त नबुझेको रहेछ, एउटा धारलाई त यसले फेरि चित्त बुझाएको रहेछ गीतले। फेरि
बुझाएको छैन। यो कङ्ग्रेसभित्र पनि दुखी साथीहरू छन्, जनमोर्चाभित्र नि।
माओवादीभित्रै कुरा गरेँ मैले।
अब जो प्रचण्डले जो कुरा गर्नुभयो त्यही सवाल भन्न खोज्नुभयो नि, प्रचण्डले जो गीत सङ्गीतको बारेमा धेरै विरोध नगरौँ, विवाद नगरौँ भन्नुभएको छ होइन, यो एउटा सामान्य सिर्जना हो भनेर भन्नुभएको छ, तर त्यो उहाँको भ्यू आएको छ, त्यो एक हदसम्म कसरी आयो त्यो एउटा उहाँको सवालको कुरा भयो।
तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ, पार्टीको अध्यक्षले बोलेको कुरा त आधिकारिक हुन्छ, उहाँले तपाईँहरूको समग्र कुराको जिस्ट पोइन्ट उहाँले बोल्ने होला, अनि उहाँले बोलिसके पछाडि त सत्य कुरा आयो नि त फेरि, होइन र?
अर्को कुरा म भन्दैछु, सत्य कुरा होइन, उहाँले बोलेको कुरा सबै सत्य हुन्छ भन्ने हुँदैन नि त।
ठिक छ, म उहाँ कहाँ आएँ। जसरी अब अलिकति हामी बिचमा केही तपाईँहरूबाट गीत पनि सुन्नुपर्छ, किनभने तपाईँहरू जनगायक हुनुहुन्छ आज, होइन?
ए
त्यसले गर्दाखेरि अलिक कार्यक्रमलाई आज रोचक पनि हुन्छ। तपाईँबाट अर्को गीत सुनौँ न, अलिकति जनप्रेमी, जनताले रुचाइएको, अत्याधिक लोकप्रिय भएको कुनै गीत तपाईँबाट फेरि एउटा प्लिज।
अब त्यो त्यसरी भन्नुहुन्छ भने त मैले तपाईँलाई 58-60 सालतिर सिर्जना गरेको गीत मणि थापा दाईको शब्द, मेरो स्वर र सङ्गीतमा भएको अरुण तरेर नै गाउँछु, हुन्न?
Please please.
त्यो अरुण तरेर नाना तम्बरे तरेर, अरुण तरेर नाना तम्बरे तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर, कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, ऐया बरी लै लै हुर्रा हो, कति साथी शहीद भए तमरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अरुण तरेर नाना तम्बरे तरेर, अरुण तरेर नाना तम्बरे तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
तमरतिरैमा लै कति साथी शहीद भए लडी भिरैमा, रगतको छिर्काहरूले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ।
धन्यवाद, राम्रो।
धन्यवाद, धन्यवाद।
अब तपाईँबाट चाहिँ निकै राम्रो गीत सुनिरहेको छ, अब तपाईँबाट फेरि एउटा गीत प्लिज। तपाईँले अहिले निकै राम्रो गीत गाउनुभयो, निकै तपाईँले एउटा चाहिँ चर्चित गीत र अत्यन्तै मिठो स्वरमा गाउनुभएको छ, फेरि अर्को गीत तपाईँबाट सुनौँ न एउटा।
मैले यो पछिल्लो चरणमा जो वाम शक्तिहरू अथवा माओवादी धाराहरू जसरी छिन्न भिन्न भएको छ, उहाँहरूलाई सबैलाई मैले सम्बोधन गरेर लेखेको छु, यो क्रान्तिको बाटो भुल्नु हुँदैन भनेर। यसमा मैले बिम्बित गर्न खोजेको विषय के छ भने सबैको झन्डा एउटै छ, कुरा पनि एउटै छ र उनीहरूको बसोबास पनि एकै ठाउँमा छ, तर फरक किन छ यसलाई मैले म्युजिकमा भन्न खोजेको छु। क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना किच्नु हुँदैन, क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना किच्नु हुँदैन। झन्डा एउटै कुरा एउटै, बाटो किन फरक हिँड्नु, छानो एउटै आँगन एउटै, आपसमा किन भिड्नु, आपसमा किन भिड्नु, क्रान्तिको बाटो भुल्नु हुँदैन, शहीदको सपना मिच्नु हुँदैन।
धन्यवाद।
धन्यवाद।
जस्तो अहिले चाहिँ तपाईँले भने जस्तै शहीदको सपनाहरू, अहिलेको यो तपाईँहरू अब जुन 10 वर्ष जनआन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आए पछाडि त्यो शहीदको सपना मिचेको जस्तो लाग्छ लाग्दैन?
हजुर, मिचिन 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 लागेको छ, तर मिच्न दिनुहुन्न,
ए, मिसिन खोजेको छ।
मिचिन खोजेको छ।
तपाईँले जस्तो अहिले भन्नुपर्ने भयो होइन, अब प्रकाश सपुतले मैले कुनै गल्ती गरेको छैन, यही विषयमा आज केन्द्रित बहस पनि गरेका हौँ खासमा। अब प्रकाश सपुतले मैले कसैलाई पूर्वाग्रह राखेको छैन, कसैलाई मैले चाहिँ आग्रह पूर्वाग्रह साँचेर गीत गाएको छैन भन्नुभएको छ।
हजुर,
उहाँले पूर्वाग्रह नसाँचेको भए तपाईँले साँचेको हो त एउटा चाहिँ गायकप्रति?
होइन, उहाँप्रति गायकप्रति हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ होइन। जो उहाँको सृजना र उहाँले चाहिँ जुन म्यासेज दिन खोज्नुभयो त्यसमा हो हाम्रो आपत्ति होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो दुर्दशा होला भनेर त हामीले आन्दोलन गरेको थिएन।
त्यही तपाईँहरू त्यो दुर्दशा होला भनेर आन्दोलन गर्नुभएको थिएन, किनकि देशलाई एउटा स्टेपमा पुर्याएर छोड्छौँ भनेर तपाईँहरू आन्दोलन गर्नुभएको थियो, तपाईँहरूका नेतृत्वले त्यो सोच्नु भएको थियो। आज देश जहाँ छ नि, जुन तपाईँहरूले सोचेको सपना, तपाईँहरूले गरेको विद्रोह, तपाईँले बोकेको बन्दुकको नालबाट जुन परिवर्तनको सपना देख्नु भएको थियो त्यो त भएन।
हजुर,
त्यो कुरा तपाईँको एउटा गायकले तपाईँकैहरूकै विचार बाहिर ल्याइदिँदा के आपत्ति भएर भन्ने गम्भीर प्रश्न उठेन?
त्यो हाम्रो विचार होइन। हामी त्यो पूर्ण रूपमा चाहिँ हामीले सोचेको व्यवस्था यहाँ आएको छ भन्ने होइन, सोचेको राज्य व्यवस्था हामीले स्थापना गरिसक्यौँ भन्ने होइन, हामी प्रक्रियामै छौँ। हामीले सोचेको व्यवस्था त त्यस्तो व्यवस्था घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारमा पब्लिकको चाहिँ ग्यारेन्टी भएको हुनु पर्यो। पब्लिकहरू त्यो छैन, त्यो छैन।
छ त आज छ त्यो सबै?
हामी त्यो प्रक्रियामा छौँ, त्यो व्यवस्था हामीले स्थापना गर्छौँ नै।
मैले तपाईँसँग छलफल गर्छु, उहाँसँग आएँ। जसरी आज यदि त्यो गीतले भने झैँ यदि वैदेशिक रोजगारमा जानेको लर्कै रहेछ भने पनि साँच्चै नेपाली दिदीबहिनीहरू आफ्नो जीवन गुजारा गर्नको लागि, आफ्नो जीवन धान्नकै लागि त्यो अवस्थामा हुनुहुँदो रहेछ भने पनि यो गीतको माध्यमबाट सचेत गराएर या चाहिँ राज्य सत्तामा रहनेहरूलाई सचेत गराएर बाहिर ल्याउन सहयोग पो गर्ला त, होइन र?
हजुर। होइन, मैले अघि पनि भनेको मैले
सहयोग चाहिँ गर्छ गर्दैन यो भने अब तपाईँले भन्नु त भन्नुभयो, तर यो गीतले भनौँ जुन अवस्था छ अवस्थालाई परिवर्तन गर्नको लागि सहयोग गर्छ कि गर्दैन त?
होइन, सिर्जनामा यस्तो छ, शब्द सङ्गीत समग्रमा चाहिँ मेरो चाहिँ मैले चाहिँ आपत्ति गर्नुपर्छ त्यस्तो जस्तो देखिनँ। मात्रै एउटा ठाउँमा कहाँ गर्छु भने एउटा समूहलाई चाहिँ त्यो पनि असाध्यै एउटा जुन नेपालमा भर्खर भर्खर 33% संविधानले दिएको एउटा महिलाहरूप्रति जुन उहाँले अलिकति अलिकति निज प्रकारले एउटा ती महिला अघि भन्नुभयो त्यहाँ खेलेको अभिनेत्री आउनु भएको थियो, उहाँ खुसी हुनुहुन्थ्यो, उहाँलाई तपाईँले भन्नुभयो नि, उहाँ त एउटा कलाकार हो, हाम्रो बहिनी हो होइन, हाम्रो चेलीबेटी हो। अझै उहाँलाई त तपाईँ परिकल्पना गरौँ, त्यो नानीले चाहिँ मकै पोल्दै गरेको गरिदिएको के हुन्थ्यो भन्नुहोस् न, परिकल्पना गरौँ होइन। त्यस्तै काहीँ लेबर गिटी बोक्दै गरेको, माओवादी जो जनमा लागेको तर अहिले भात खानलाई गिटी बोक्दै गरेको हो, ए त्यस्तो त्यो देखाइदियो हुन्थ्यो नि त।
उहाँ आफै पनि अहिले पसल गर्दै हुनुहुन्छ।
किन एकैचोटि लगेर चेलीबेटीलाई चाहिँ सोझै चाहिँ तपाईँ चाहिँ देह व्यापारमा हाल्नु पर्यो त?
होइन, एउटा दृष्टान्त तपाईँले भन्नुभयो, त्यो तपाईँले भन्नु समस्याको रूपमा तपाईँहरूले देख्नुभयो, तर तपाईँहरूको एउटा दृष्टिकोण चाहिँ के हो भने माओवादीको लागि अहिले चुनावको मुखमा यो आउनु चाहिँ हामीप्रति एउटा लक्षित गरेर आएको एउटा गीत हो भन्ने तपाईँहरूलाई लागेको छ।
त्यहाँ समस्या हो क्या? हो, त्यहाँ मात्रै समस्या हो।
अहिले चुनावमा भएर तपाईँहरू तर्सिनु भएको हो कि भन्ने एउटा आशंका यहाँनिर, तर साँच्चै त्यो अवस्थामा पुगेका छन् नेपाली चेलीहरू भने तपाईँको चाहिँ सब जुन एउटा चाहिँ जनविद्रोह आएका चेलीहरू त्यो अवस्थामा छन् भने यो गीतले त साँच्चै राज्य सत्तामा रहनेले त झकझक्यायो नि त, फेरि झकझक्याएर भन्नुहोस् त,
होइन, त्यसरी यस्तो हो, त्यो हाइपोथेटिकलतिर जानु हुँदैन, गयो भने यसो भने होइन कि। तर यथार्थ के हो भने नेपालमा उहाँ प्रकाश सपुत भाइले लेख्नु भएको सिर्जना सही हो, उहाँले भन्नुभयो यथार्थ हो क्या, त्यसमा कुनै छैन, केही छैन।
कुनै त्यहाँ केही छैन होइन त?
तर मात्रै समस्या कहाँ आइदियो भनेदेखि यति बेला चुनाव हुन लागेको, बुझ्नु भएन, यता एमाले र माओवादी असाध्यै अन्तरसँग के अरे द्वन्द्वमा रहिरहेको स्थितिमा ठ्याक्कै उहाँले केपी बाले जे भनिराख्नु भएको होइन, ठ्याक्कै उहाँले त्यो कलाकार भूमिका खेलिदिँदाखेरि म एउटा के भन्छु भने म माओवादी जनयुद्धको एउटा कलाकार भएको नाताले हामी कलाकार त्यति साह्रो तल गिरेर नजाउँ।
तपाईँ सब तपाईँले भनेअनुसार चाहिँ त्यो एउटै शब्द करेक्सन भयो भने गीत एउटा दृश्य, ल ठिक छ, एउटा दृश्य ए शब्दले पनि फरक पारेन, दृश्यलाई परिवर्तन गर्नु पर्यो।
शब्द भने दृश्य हो क्या, शब्द होइन, दृश्य हो त्यो, आपत्ति छ त्यहाँ, दृश्य त्यो बालुवा बोकिरहेको राखौँ न होइन, गिटी बोकिरहेको मकै पोलिरहेको राख्दा हुन्छ नि त, त्यो आपत्तिजनक मलाई लाग्छ छ जस्तो मलाई लाग्दैन मलाई चाहिँ।
ए त्यति परिवर्तन भयो भने आपत्तिजनक विषय छैन होइन त? ल तपाईँकामा आउनु चाहे, जस्तो हामी अन्तिममा पनि छौँ, उहाँले त एउटा दृश्यलाई मात्रै त्यहाँ परिवर्तन गर्यो भने गीत ठिकठाक हुन्छ भन्नुभयो, तपाईँले चाहिँ देखेको दृष्टान्तहरू दृश्यहरू के के हुन्, के के परिवर्तन गर्नुपर्छ? कि उहाँले भने जस्तै तपाईँ सहमत हो?
अब दाइले जुन कुरा गर्नुभयो त्यो कुरामा म सहमत छु, तर मेरा थप कुराहरू छन् केही।
तपाईँहरूका के के हुन् भन्नुहोस् त, तपाईँका चाहिँ कुरा के के हुन्? 1 2 3 के के परिवर्तन गर्यो भने यो गीत मान्न तपाईँहरू तयार हो?
अब हाम्रो भनाइ के छ भने हामीले हिजो जनसांस्कृतिक महासङ्घको केन्द्रीय समितिको चाहिँ आधिकारिक विज्ञप्ति जारी गरिसकेका छौँ।
के भन्नु तपाईँहरूको के छ विज्ञप्ति?
हामीले के भनेका छौँ भने माओवादी आन्दोलनमा लागेका मान्छेहरूले देशको राज्य व्यवस्था नै परिवर्तन गरेर अहिले राज्य सञ्चालनको विभिन्न महत्त्वपूर्ण अङ्गहरूको नेतृत्व पनि सम्हालिरहेका छन्। तर उहाँले जो देह व्यापारको कुरो मात्रै त्यहाँ इङ्गित गर्नुभयो। हाम्रो भनाइ त्यहाँ
ठिक छ, उहाँले भनेअनुसार तपाईँले देह व्यापार भन्ने त्यो दृष्टान्त त्यो दृश्यलाई परिवर्तन गर्नु पर्यो, के छ अरू?
हाम्रो भनाइ के छ भने उहाँसँग हामी छलफलमा जान्छौँ। उहाँसँग छलफलमा गइसकेपछि त्यो गीतको पृष्ठभूमिसहित हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। अहिले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर हामीले भन्दैनौँ।
भने त उहाँले चाहिँ जस्तो तपाईँहरूले भनेको माग या उहाँलाई जे जे गर्नु भनेर तपाईँहरूले भन्नुभएको छ या निर्देशन गर्नुभएको छ या चेतावनी दिनुभएको छ, यदि उहाँले त्यो गर्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको योजना चाहिँ के हो? तपाईँहरूको जनसांस्कृतिक मञ्चले गरेको चाहिँ निर्णय के हो?
जनसांस्कृतिक मञ्चले त्यही निर्णय गरेको छ। बाँकी चाहिँ अब पार्टीसँग पनि हामी परामर्श गर्छौँ, छलफल गर्छौँ र एउटा उहाँसँग बसेर संवाद गरेर हामी एउटा निष्कर्षमा जान्छौँ।
कतिपय सन्दर्भमा अलिक चेतावनीमूलक ढङ्गबाट फोनहरू आएको भन्ने कुरा पनि बाहिर आइरहेको थियो, के तपाईँहरूले धम्की दिनुभएको चाहिँ छ कि छैन उहाँलाई?
होइन, हामीले दिएको छैन, हामीले दिएको छैन।
पार्टीका अन्य नेता कार्यकर्ताले दिनुभएको छ क्यार?
अब फुटकर रूपमा को साथीले के भन्यो, कसले के लेख्यो त्योमा हामी केन्द्रित छौँ। तर हाम्रो संस्थागत निर्णय के छ भने उहाँले जुन अभिप्रायले चाहिँ भिडियो बाहिर ल्याउनु भयो त्यो चाहिँ हाम्रो लागि चाहिँ आपत्तिजनक छ भन्ने हो।
अन्त्यमा जस्तो तपाईँकै सवालमा भने अब तपाईँले भन्नुभयो एउटा चाहिँ सब एउटा दृष्टान्त परिवर्तन गर्यो भने गीत ठिक छ भन्नुभएको छ, तपाईँले त्यसलाई ठिक छ भन्नुभएको छ, त्यसमा त्यो तपाईँले दृश्य मात्रै भन्न खोज्नु भएको थियो कि अहिले मैले अझै प्रकाश भएन, त्यो शब्द पनि परिवर्तन गर्नुपर्छ।
हजुर।
उहाँले गाएको शब्द छ नि, शब्द अनुसार दृश्य छ त्यहाँ।
होइन, शब्दमा चाहिँ त्यो के अरे देह व्यापार नै भन्ने त छैन नि त, होइन र? देह व्यापार नै भन्ने छैन त्यहाँ, होइन? त्यहाँ चाहिँ यसरी म ठ्याक्कै अहिले ठ्याक्कै त्यो शब्द त्यो मलाई थाहा भएन, तर समग्र मैले हेरेँ, समग्र हेर्दाखेरि मैले अघि नै भन्दै गरेको कि विभिन्न पार्टीमा कलाकारहरू हुनुहुन्छ, नभएको होइन, होइन? तर के भन्छ नेताहरू जस्तो एकदम तल्लो स्तरमा झरेर गाली गलौज गर्ने हामी कलाकार गर्दैनौँ क्या। हामीले के गर्छौँ त्यो पार्टीको नीति अनुसार गीत बरु हाम्रो पार्टी जस्तै बद्री पगरीले भन्छ नि, हो त्यो ठिक हो, उसले आफ्नो एमालेको प्रचार गर्यो त ठिक छ हो।
ठिक छ, उहाँ त एमालेमा हुनुहुन्छ, तर उहाँको सवालमा तपाईँले भनेअनुसार चाहिँ सिधा भन्दा तपाईँले केपी शर्मा ओलीको कुरा जोड्नुभयो नि, उहाँ चाहिँ स्व विवेकले गीत गाएर या उहाँले जुन दृष्टान्त देखे भन्नुभएको छ त्यो देखेर आएर उहाँ विवादमा पर्नुभयो या विवादमा पारियो कि सिधै तपाईँले भने जस्तै केपी ओलीबाट भन्नुभएको छ, केपी ओलीबाट के निर्देशित हुनुभयो भन्ने जस्तो लागिरहेछ?
अब त्यो गीत हेर्दाखेरि अब बुढाहरूको भाषणहरू सुन्दाखेरि पार्टीको हेर्दाखेरि प्रष्ट नै झल्किन्छ त्यो। त्यसरी कलाकार जानुपर्छ के फेरि अरू पनि होइन, मतलब तपाईँको हाम्रो प्रकाश सपुत त राम्रो प्रतिभा हो नि, 2.75 करोड नेपाली भन्दा अझै संसारभरि छरिरहेको नेपालीको ढुकढुकीमा बसिरहेको मान्छे हो। उहाँ तल्लो स्तरमा झरेर एउटा समूहलाई पुरै प्रहार गर्नु हुँदैन भन्ने मेरो एउटा सङ्गीतकर्मी भएको हैसियतले मेरो सुझाव हो क्या।
हस्, कार्यक्रममा जोडिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, टिभी टुडे हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो तर्फबाट धेरै नमस्कार र तपाईँले यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो जनगायक प्रदीप दिवान र जनसांस्कृतिक महासङ्घका केन्द्रीय उपाध्यक्ष कर्ण विद्रोही। आज हामीले विशेष गरी पछिल्लो समय यो एक दुई दिन अगाडिदेखि विवादमा आइरहेको प्रकाश सपुतको गीतका विषयमा यो गीतलाई विवादमा ल्याइयो या विवादमा आयो या कति कुनै सन्दर्भमा उहाँहरूले भन्नुभएको छ यो गीत चाहिँ काहीँबाट नियोजित ढङ्गबाट यो चुनावको मुखमा ल्याइएको हो कि भन्ने उहाँहरूको आशंका पनि छ, यो माओवादी कार्यकर्ताहरूको एउटा आशंका पनि छ। यो बिचमा हामीले यसै सन्दर्भमा केन्द्रीकृत भएर छलफल गऱ्यौँ। यो सँगै कार्यक्रम जनताका कुराको यो लाइभको निर्धारित समय सकिएको छ। मलाई पनि यहाँबाट बिदा दिनुहोस्। नमस्ते।